नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। संवैधानिक व्यवस्था अनुसार सातै प्रदेशले आज आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दैछन्। यो संविधानमा भएको व्यवस्था अनुसार केन्द्रमा जेठ 15 गते र प्रदेशहरूमा असार 1 गते नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने संवैधानिक व्यवस्था छ। त्यही अनुसार सबै प्रदेशले बजेट सार्वजनिक गर्दै गर्दा गण्डकी प्रदेशमा अलि बढी चासोका साथ हेरिएको छ, किनकि गण्डकी प्रदेशले भर्खर मात्र अर्थात् 4 दिन अगाडि मात्र मुख्यमन्त्री पाएको छ र नयाँ सरकार बनेको छ। त्यसकारण गण्डकी प्रदेशले नीति तथा कार्यक्रम र बजेटमा त्यति पर्याप्त मात्रामा छलफल र तयारी गर्न नपाएको भनिएको छ। यस सम्बन्धमा आज हामी कुराकानी गर्दैछौँ। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम र बजेट कस्तो आउँदैछ अनि कमजोर धरातलमा बनेको गण्डकी प्रदेश सरकारबाट यो बजेट पारित हुन सक्ने अवस्था कतिको छ अथवा फेरि पनि झमेलाहरू हुन सक्छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका सांसद, नेकपा माओवादी केन्द्रको तर्फबाट सांसद बनेका दीपक कोइराला। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। दीपकजी, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले त अब आज बजेट ल्याउँदै हुनुहुन्छ, तपाईँको पार्टी पनि सरकारमा छ, त्यति पर्याप्त मात्रामा छलफल गर्न त मिलेन होला। अघिल्लो सरकारले जसरी तयारी गरेको थियो त्यही अनुसारको बजेट ल्याउने तयारी गरिएको छ भनिएको छ। तपाईँहरूको प्राथमिकताहरू के के हुन् अथवा सरकारले कस्तो खालको बजेट ल्याउँदैछ?
धन्यवाद यसको लागि। अब खास गरिकन यहाँले पृष्ठभूमिमा भन्नुभयो जस्तै कुरा चाहिँ के हो भने हामीले बजेट नीति कार्यक्रम बनाउनको लागि दिन पनि पर्याप्त पाएनौँ, केही घन्टामा मात्रै यो तयारी गर्नुपर्ने अवस्था आयो। खास गरिकन संवैधानिक व्यवस्था अनुसार आज असार 1 गते बजेट ल्याउनै पर्ने जुन बाध्यकारी अवस्था छ, त्यस कारणले हामीले यसलाई केही घन्टामा नै तयार गर्नुपर्ने अवस्था आयो। अब यो गर्न सकिँदैन कि भन्ने पनि सुरुमा कुराकानी भइराखेको थियो, तर हामीले यो संवैधानिक व्यवस्था अनुसार हामीले गर्नुपर्छ, किनकि असंवैधानिक कदमहरूको विरोध गर्दै हामीले संवैधानिकतालाई स्थापित, संवैधानिक सर्वोच्चतालाई स्थापित गर्ने बेसमा सरकारमा आएका हौँ। त्यसकारण कुनै पनि हालतमा हामीले यो संवैधानिक व्यवस्थाबाट दायाँ बायाँ गर्न सकिन्न भन्ने छलफल भइसकेपछि हामीले हिजो नीति तथा कार्यक्रम र ल्याइसक्यौँ र आज नीति कार्यक्रम पास हुन्छ र बजेट प्रस्तुत हुन्छ, बजेट वक्तव्य आउँछ। अब यो पास गर्ने कुरामा त अब सरकार बनाउने, जब सरकार नै बनिसकेको छ बहुमतका साथ भनिसकेपछि पास गर्नको लागि त समस्या केही पनि छैन। त्यसमा पनि अझै एउटा अर्को कुरा के छ भने दुःखका साथ भन्नुपर्दा हामीसँग 60जना सांसद नै पुरा हुँदा पनि हामीले सरकार 31जना पुर्याएर पूर्ण बहुमतका साथ सरकार बनाएको हो। अब प्रदेश सभाको सङ्ख्या पनि घटेर 59 भइसकेको अवस्था छ। त्यस कारणले त्यसलाई सङ्ख्यात्मक हिसाबले त्यो अझै सजिलो अवस्था हो। त्यस कारणले बजेट पास हुने कुरामा त कुनै समस्या छैन। जहाँसम्म कस्तो बजेट आउँछ भन्ने चाहिँ कुरा हो, अहिले हामीले खास गरिकन कोभिडको कारणले, कोभिडसँग लड्नुपर्ने भएको कारणले कोभिड केन्द्रित या स्वास्थ्यसँग केन्द्रित जनस्वास्थ्यका सरोकारका विषयहरू नै केन्द्रित भएर बजेट आउँछन्। र जहाँसम्म पुरानो सरकारले तयारी गरेकै बजेट आउँछ कि भन्ने यहाँले भन्नुभएको छ। अब कति कुराहरू सरकार भनेको निरन्तर उत्तराधिकारीवाला उत्तराधिकार संस्था हो, किन अघिल्लो सरकारले गरेका कामहरूको पनि यो सरकारले ओनरसिप लिनुपर्दछ। त्यही माथि हाम्रो कारण तपाईँले भन्नुभयो जस्तै माओवादी नै कै कुरा गर्ने हो भने माओवादी त निरन्तर सरकारमा छ। योभन्दा अघिल्लो सरकारले बनाएका कार्यक्रम पनि माओवादी सहभागी छ। अब यो अहिले बनेको कार्यक्रम पनि माओवादी सहभागी छ। माओवादीको एङ्गलबाट मात्रै या हाम्रो एङ्गलबाट मात्रै हेर्दा, अब गठबन्धनकै एङ्गलबाट हेर्दा, नयाँ सरकारकै एङ्गलबाट हेर्दा पनि के हो भने आखिरीमा हामीले निर्माण गर्ने बजेट नीति कार्यक्रम भनेको त गण्डकीकै भूगोलभित्रको हो। त्यो त आज रातारात त परिवर्तन हुँदैन होइन, त्यो केही पनि, त्यो त रातारात होइन, त्यो कहिले पनि परिवर्तन हुँदैन। यहाँको वस्तुगत अवस्था, यहाँको चाहिँ नि आर्थिक सोर्स, यहाँको चाहिँ नि हाम्रो आत्मगत अवस्था, यो सबै कुराहरू त एउटै त हो नयाँ सरकार आउँदा पनि। त्यस कारणले हामीले चाहिँ नि अघिल्ला निरन्तरतामा लैजानुपर्ने आयोजनाहरू जे छन्, बहुवर्षीय योजनाहरू छन्, रणनीतिक महत्त्वका आयोजनाहरू छन्, ती सबै आयोजनाहरूलाई हामीले निरन्तर नै अगाडि बढाउने सोचेका छौँ। त्यो अगाडि नै बढ्छ। नयाँ कुरो अहिले कोभिडको खोपदेखि लिएर जति कुरा हामीले चाहिँ नि बजेट के अरे हिजो नीति कार्यक्रममा समेटेका छौँ, यो प्रदेशका सबै नागरिकहरूलाई खोप उपलब्ध गराउने कुरा, त्यस्तै कोभिडबाट मृत्युवरण गर्नुभएकाहरूको क्षतिपूर्तिको कुरा या स्वास्थ्यकर्मी या कोभिडको क्षेत्रमा काम गरिरहनुभएका हाम्रा चाहिँ नि साथीहरूलाई प्रोत्साहन गर्ने कुरा, युवाहरूलाई चाहिँ नि रोजगार बनाउने कुरा या बेरोजगारको अन्त्य गर्ने कुरा, विदेश पलायनतालाई कसरी रोक्ने भन्ने कुरा जे हामीले केही नयाँ कार्यक्रमहरू चाहिँ छन्, त्यो नयाँ कार्यक्रमहरू आउँछन् नै। तर अब हामीले जे बनाउँदै गइरहेका छौँ, जे हतारमा बनायौँ, जति समयमा बनायौँ, यहाँले भन्नुभयो जस्तै केही दिन पनि हामीसँग थिएन, केही घन्टामा नै हामीले बनाएको, रातिसम्म नै, आजको गएको रातिसम्म नै यसलाई चाहिँ तयारी गरेर अब बनाइएको छ। त्यसकारण यो समग्रतामा हेर्दाखेरि हामीले हतारमा गरे पनि व्यवस्थित सोची विचारिकन कार्यान्वयन गर्ने खालको बजेट हामी धेरै ठुलो चाहिँ नि यो कार्यान्वयन नहुने र एकदमै लोकप्रिय खालका नाराहरू मात्रै दिएर बजेट पनि ल्याउँदै छैनौँ। किनकि बजेट हामीले हेऱ्यौँ, 3 वर्षको बजेटको समीक्षा पनि गऱ्यौँ। अघिल्लो सुरुको वर्षमा आएका ठुल्ठुला आयोजनाहरू अहिले कुनै पनि सुरु भएका छैनन्, ती सुरु हुन्छन् भन्ने कुनै ग्यारेन्टी पनि छैन, कहाँ हो पनि थाहा छैन, के हो पनि थाहा छैन। त्यस कारण लोकप्रिय कुरा मात्रै गरेर पनि हुँदैन। त्यस कारणले चाहिँ नि मुख्य गरिकन कोभिड केन्द्रित, स्वास्थ्य केन्द्रित, जनस्वास्थ्य केन्द्रित र त्यसपछि अरू हाम्रा चाहिँ नि आयोजनाहरू अगाडि बढ्ने कुरालाई केन्द्रित गरेर नै हामी आज बजेट प्रस्तुत गर्छौँ।
भनेको अब यसअघि नेकपाको दलको हैसियतमा तपाईँहरू सरकारमा हुनुहुन्थ्यो र अहिले माओवादी केन्द्रको रूपमा पनि संयुक्त सरकारको गठबन्धन सरकारमा अहिले सहभागी हुनुहुन्छ। यसको मतलब सरकारले जस्तोसुकै बजेट ल्याए पनि त्यसको जस अपजस भोग्न चाहिँ तपाईँहरू तयार हुनुहुन्छ।
हजुर, होइन, अघिल्लो मैले खालि के भन्नु खोजेको भने निरन्तर एउटा कुरा सरकारको निरन्तरता हो। एउटा सरकार जाने बित्तिकै पुराना सबै आयोजनाहरू फालिन्छन् र नयाँ आयोजना आउँछन् भन्ने कुरा हुँदै होइन। किनकि अहिले हामीले कार्यान्वयन गरिरहेका कति आयोजनाहरू पञ्चायतकालीन आयोजनाहरू पनि छन्, पञ्चायतकालमै आएका आयोजनाहरू पनि होला नि, ठुला आयोजनाहरू, ती आयोजनाहरू हामी अहिले पनि सम्पन्न गर्ने क्रममा आउँला होइन। त्यस्ता धेरै आयोजनाहरू छन् नि त। त्यस कारणले मैले खालि भन्नु खोजेको कुरा के हो भने निरन्तरतामा अगाडि बढाउनु पर्ने जे पनि आयोजनाहरू छन् त्यो हिजो कुन पार्टीले को सरकार थियो भन्ने कुरा त भएन। रणनीतिक महत्त्वका आयोजनाहरू त्यो हामीले नै संसदबाट पास गरेका आयोजनाहरू हो नि त। त्यो त हामीले नै संसदबाट पास गरेको बजेट हो नि। इभन माओवादीको कुरा मात्रै होइन, कङ्ग्रेस या अरू पार्टीहरू पनि जो हिजो प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँहरूको समेत सहयोगमा, उहाँहरूको समेत सुझावमा, उहाँहरूको समेत आयोजना समावेश गरेर अगाडि बढाएको कार्यक्रम हो। त्यस कारण ती कार्यक्रमहरू निरन्तर नै रहन्छन्। अब केही नयाँ कार्यक्रम र नयाँ परिस्थिति जे छ, हाम्रो कोभिड लगायत अरू कुरा, बेरोजगारिताको कुरा, अब कोभिडको कारणले हाम्रो व्यवसायमा जो समस्या परिरहेको कुरा, यी सबै कुराहरूलाई चाहिँ समेटेर केही नयाँ कार्यक्रमहरू आउँछन्। त्यो बाहेक अब त्यो चाहिँ मैले खालि भन्नु खोजेको कुरा के हो भने अनावश्यक रूपमा लोकप्रिय कार्यक्रम आउँदैन। त्यो खालि हामीले लोकप्रिय
भनेको तपाईँहरूलाई अब जति पर्याप्त मात्रामा छलफल गर्नुपर्ने हो त्यो समय तपाईँहरूलाई भएन र केही दिन मात्र होइन केही घन्टाको छलफलका आधारमा यो बजेट ल्याउँदै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई अलिकति पर्याप्त समय भइदिएको भए अलि राम्रा कार्यक्रमहरू समावेश गर्न सकिन्थ्यो भन्ने त थियो होला नि, होइन?
त्यो चाहिँ हुन सक्थ्यो, किनकि अहिले म बजेट बनाउने क्रममा पनि अलिकति छलफलहरू हाम्रो भए, खास गरिकन म अर्थ समितिको सभापति भएको कारणले पनि धेरै सरोकार राख्दै आएको कुरा के हो भने हामी यो सङ्घीय सरकारले 3-4वटा शीर्षकमा अनुदान दिन्छ, त्यो अनुदानको आधारमा मात्रै बजेट बनाइरहने हो त प्रदेशले, त्यसमा आफ्नो इन्टरनल रिसोर्स केही थप्नु पर्दैन भन्ने एउटा मेरो प्रश्न चाहिँ सुरुका दिनबाट आज पनि छ कि। त्यस कारण आज पनि अहिले पनि मन्त्रालयमा बसेर बजेटको बारेमा कुरा गरिरहँदा यो बारेमा मैले प्रश्न उठाएँ, कोही यो बारेमा अलिकति छलफल पनि भयो। मैले भने हामीले त्यो रिसर्च गर्न चाहिँ समय पाएनौँ कि के भने हामीले जे अहिले हामीले प्राप्त गर्ने राजस्व छ या आन्तरिक राजस्व छ त्यसले मात्रै प्रदेश सरकारलाई व्यवस्थित बनाउन पर्याप्त छैन। अब त्यस कारणले चाहिँ हाम्रो आन्तरिक रूपमा हामी के आय आर्जन गर्न या हामीले कसरी हाम्रो राजस्वमा वृद्धि गर्न सक्छौँ, हाम्रो आन्तरिक राजस्वमा कसरी वृद्धि गर्न सक्छौँ भन्ने जस्ता कुराहरू हामीले छलफल गर्न सकेनौँ। त्यस कारणले बजेट त्यो भयो भने बजेटको आकार बढाउन सकिन्थ्यो या आम्दानीका स्रोतहरू हामीले पहिचान गरेर त्यो क्षेत्र ल्याउन सकिन्थ्यो, या करको बारेमा पनि जस्तो अहिले यसै पनि करमा समस्या परिरहेछ, करको चाहिँ नि रेट बढाएर राजस्व वृद्धि गर्ने भन्दा पनि दायरा फराकिलो पार्नुपर्छ भन्ने कुरा हामी सुरुदेखि उठाइरहेछौँ। त्यस कारण दरको दायरा फराकिलो पार्न कहाँ कहाँ हो त, कुन कुन क्षेत्रलाई ट्याक्सको दायरामा ल्याउन सकिन्छ त भनेर रिसर्च गर्न सकेनौँ। त्यस्तो कुराहरू चाहिँ हामीले रिसर्च गर्नुपर्ने कुराहरू जे छ, अनुसन्धान गरेर नै हामीले निर्माण गर्नुपर्ने आयोजनाहरू जे छन् ती आयोजनाहरूमा चाहिँ हामी प्रवेश गर्न सकेनौँ। यहाँले भन्नुभएकै कुरा सत्य हो। तर यो चाहिँ फेरि हामी निरन्तर अहिले बजेट प्राप्त भए के अरे बजेट वक्तव्य आज आए पनि हामी फेरि निरन्तर त्यो अर्थ मन्त्रालयको रूपमा या सरकारको रूपमा यी कुराहरूको खोजी कसरी गर्न सकिन्छ भन्ने कुरालाई त हामीले कहिले त्यसलाई त अब हामी हाम्रो काम के अरे चाहिँ नि विभिन्न के अरे चाहिँ नि अब संसद त छँदैछ, संसदमा हामीले नयाँ ढङ्गले अरू ऐनहरू कानुनहरू निर्माण गरौँला या सरकार छ, सरकारले कतिपय निर्णयहरू गरेर पनि गर्न सकौँला, ती कामहरू हामी गर्दै जाउँला। मूल रूपमा मुख्य रूपमा यो बिचमा हामीले जे बजेट आज संवैधानिक सङ्कट नै पर्छ कि गण्डकी प्रदेशमा भन्ने चाहिँ तपाईँले भन्नुभयो जस्तै सबैतिर भन्दा आज सातै प्रदेशभन्दा गण्डकी प्रदेशमा विशेष चासो छ, जे आओस् आज आउँछ कि आउँदैन भन्ने कुरा छ। त्यस कारण संवैधानिक सङ्कट पर्ने हो कि गण्डकी प्रदेशमा भन्ने छ। हामी त्यति कुरामा चाहिँ अहिले ढुक्क हौँ कि हामी आज हाम्रो जुन अगाडि आइपरेको चुनौती थियो या संवैधानिक सङ्कटलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था थियो, त्यसलाई हामी त्यो संवैधानिक सङ्कट आउन दिन्नौँ र आज बजेट वक्तव्य आउँछ र बाँकी कुरा त फेरि हामी गर्दै जाउँला नि।
अब तपाईँ अर्थ समितिको सभापति हुँदाखेरि होस् अथवा छोटो समय भए पनि बजेटका विषयमा भएको छलफलमा तपाईँको सक्रियता देखेर होस्, तपाईँ अलिक बढी जानकार हुनुहुन्छ। अब स्रोत व्यवस्थापन लगायतका विषयहरू त्यो चुनौती आउने सम्भावनाहरू कतिको देख्नुहुन्छ, त्यसको व्यवस्थापन चाहिँ कसरी गरिन्छ?
अब त्यही त मैले अब जस्तो हामीले भन्दै आएर गर्दै नआएको, अब अहिले पनि हामी त्यसलाई अगाडि बढाउँछौँ नै। हामीले हाम्रो इन्टरनल सोर्सको खोजी गरेनौँ। अब त्यसको चाहिँ नि हामीले यदि खोजी गरेनौँ भने हामीले त हाम्रा संरचनाहरू बढ्दै गएका छन्, प्रशासनिक खर्च बढ्दै गएको छ। अब अर्को अहिलेको बजेटको विशेषता भनेको हामी प्रशासनिक खर्च कसरी कम गर्ने भन्ने कुरामा विशेष ध्यान दिइरहेछौँ। अब प्रशासनिक खर्च के भयो भने अघिल्लो वर्ष 7वटा मात्रै मन्त्रालय थियो, यो वर्ष 11वटा मन्त्रालय छ। त्यस्तै अघिल्लो वर्ष खेलकुद परिषद या प्रज्ञा प्रतिष्ठान जस्ता धेरै नै संरचनाहरू थिएनन्। पोखरा के अरे गण्डकी विश्वविद्यालय जस्ता नयाँ विश्वविद्यालय हामीले स्थापना गरेका छौँ। त्यो विश्वविद्यालयले आज नै हामीलाई केही सहयोग गर्ने अवस्था छैन, किनकि पुराका पुरा त्यो सरकारसँग नै के अरे निर्भर रहने अवस्था छ। तर त्यस कारणले चाहिँ अब यो यही अवस्था रहिरहने हो भने त हामीले हाम्रो सरकारलाई प्रभावकारी बनाउन समस्या रहन्छ, किनकि सरकारले निशर्त दिने जुन अनुदान छ त्यो अनुदान कम छ, शर्तसहित दिने अनुदान बढी छ। सङ्घीय सरकारले त्यो आयोजनामा दिन्छ, जुन आयोजना हो त्यो आयोजनालाई मात्रै भयो, त्यसलाई त हामी अन्त चलाउन पाउँदैनौँ। भनेपछि प्रदेश सरकारले गर्ने अरू सृजनात्मक कामहरू कसरी गर्छ त? यो त गम्भीर प्रश्न उठेको छ। मेरो विचारमा यो सबै प्रदेशहरूमा यो कुरा उठेको छ, यो बारेमा बहस भएको छ। अब बन्ने नयाँ सरकारमा हामीले यो बारेमा चाहिँ छलफल गर्ने र अलिकति यो प्रदेशमा भएका खनिजहरू, खानीहरू र वित्त आयोगलाई सँग सल्लाह गरेर अलिकति यसमा हामीले जे अहिले कानुनी व्यवस्था गरेका छौँ त्यसमा अलिकति अझै बढी प्रदेश सरकारलाई चाहिँ नि प्रदेश सरकारको सहभागिता, कर उठाउने, करको दायरामा चाहिँ नि अरू विषयहरू जे छन् त्यसलाई चाहिँ नि प्रदेश सरकारको अधिकार क्षेत्रभित्र ल्याउने जस्ता यस्ता धेरै चाहिँ नि कामहरू, उपायहरू छन्, जस कारणले जेबाट हामी चाहिँ नि इन्कम जेनेरेट गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ, कर उठाउन सक्छौँ र हाम्रो आन्तरिक राजस्वलाई वृद्धि गर्न सक्छौँ। मेरो विचारमा आन्तरिक राजस्वको अहिले हामीले गर्दै आएको भनेको दुई तिनवटा क्षेत्र हो। प्रदेश सरकारको आफ्नै एकल करको क्षेत्र भनेको कृषि आयमा लाग्ने कर हो। कृषि आयमा लाग्ने कर भनेको 10 लाख, वार्षिक रूपमा 10 लाख सम्म भन्दा बढी कारोबार गरेको हुनुपर्ने, त्यसो हुँदा पनि जम्मा 1% कर हो 20 लाखसम्म पुग्दा।
हजुर
त्यो कर हाम्रो उठ्दै उठ्दैन, त्यो खालि अहिले हाम्रो कुरा मात्रै हो। अब त्यो भोलि हामीले कृषिलाई निकै नै व्यवस्थित बनायौँ, व्यावसायिक बनायौँ, ठुलो आम्दानी गर्ने स्थिति बनायौँ भने बल्ल आउला। त्यसपछि हामीले लिने भनेको यातायात हो। यातायातमा भएको यातायातको बाट आउने कर हो। त्यसपछि हामीले लिने भनेको स्थानीय तहहरूले उठाएर हामीलाई दिने कर भनेको के अरे चाहिँ नि यो प्राकृतिक स्रोतको कर हो। त्यो पनि हामीले व्यवस्थित रूपमा उठाउन सकिरहेका छैनौँ, होइन? त्यस कारणले चाहिँ जे कर जहाँ हामीले कर उठाउँछौँ त्यो क्षेत्र पनि हाम्रो कमजोर छ क्या। त्यस कारणले हामीले सबै लिन पाउने स्थिति
दीपकजी, जस्तो अब केन्द्र सरकारले नै विभिन्न शीर्षकमा शर्तसहित दिएको 7वटा प्रदेशमा 1 खर्ब 3 अर्ब 70 करोड यो मध्ये अब तपाईँहरूको प्रदेशमा पनि कति पर्छ त्यो तपाईँहरूलाई थाहा होला। यसबाहेक तपाईँले भने जस्तै प्रदेशलाई बलियो बनाउनको लागि आन्तरिक राजस्व अथवा प्राकृतिक स्रोत साधन लगायतका करका क्षेत्रहरू हुन्, ती चाहिँ त्यो हिसाबले तपाईँहरू कति बलियो प्रदेशमा पर्नुहुन्छ?
होइन। त्यो हिसाबले हामी, किनकि हामीसँग पर्यटनको प्रचुर सम्भावना छ, पर्यटनको राजधानी नै हामीसँग छ देशकै, यहाँको प्राकृतिक स्रोत साधनदेखि लिएर खनिजहरूको कुरा छ होइन। अब त्यस कारणले चाहिँ नि त्यो लगायत हामी त त्यसमा त्यो आय गर्ने हामीले त्यसलाई व्यवस्थित गऱ्यौँ भने राम्रो आय गर्न सकिने हाम्रो चाहिँ नि प्रदेशहरूमध्ये नै हामी त्यसमा पर्छौँ। तर हामीले त्यो कार्यलाई चाहिँ व्यवस्थित गर्न यो 3 वर्षमा सकेका छैनौँ। मैले धेरै पटक अर्थमन्त्रीसँग या सरकारसँग समितिको तर्फबाट पनि धेरै पटक यो बारेमा छलफल चलाइरहेको हो, तर यो सकेका छैनौँ। र मेरो खालि निष्कर्ष के हो भने हामीले यदि यो कुरालाई अगाडि बढाएनौँ, अहिले हामी भनौँ न तपाईँले भन्नु जस्तै बजेट कम्तीमा हाम्रो बजेटको आकार भनेको 1 खरबको हाराहारीमा हुनुपर्थ्यो नि। हामीले यसो हेऱ्यौँ, सबै कुरा रिसर्च गऱ्यौँ भने अब अरबको बजेटले त यो प्रदेशलाई केही पनि हुँदैन। 11वटा जिल्ला छ, हिमाल पहाड तराई जोडिएको छ, गरिबीको रेखामुनि हुनुभएका नागरिकहरू हुनुहुन्छ, शिक्षा स्वास्थ्यका समस्याहरू छन्। त्यो सबै कुरालाई हल गर्ने हो भने हामीलाई कम्तीमा खरबको स्केलमा या खरबको चाहिँ नि अङ्कमा चाहिँ हामीलाई बजेट चाहिन्छ। कम्तीमा 1 खरबको बजेट बनाउनु पाएको भए बल्ल त्यो हामीले धेरै कुरा समेट्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। अब हामी बजेटमा कहाँ घुमिरहेछौँ भने हामी चाहिँ नि तपाईँको 25-30 अरबमा घुमिरहेछौँ। 25-30 अरबको बिचको बजेटमा हामी घुमिरहेछौँ भने हामीले समृद्ध प्रदेश निर्माण गर्ने कार्यलाई चाहिँ नि व्यवस्थित गर्न चाहिँ नि सक्दैनौँ। त्यस कारण हामीले यस दायरालाई बढाएर हामीले सकिन्छ। म त केमा छु भने हामी सक्छौँ भने कम्तीमा हामीलाई सङ्घीय सरकारले दिने अनुदान जुन स्केलमा छ त्यो बराबरमा हामीले चाहिँ नि हाम्रो आन्तरिक राजस्व सङ्कलन गर्ने स्थितिमा हाम्रो प्रदेशलाई पुर्याउनै पर्छ। त्यो नहुँदा के भयो भने अहिले पनि जस्तो हाम्रो प्रदेश सरकारहरू सङ्घीय सरकारबाट हेपिरहेका छन्, सङ्घीय सरकारले प्रदेश सरकारलाई जुन ढङ्गले चाहिँ नि व्यवहार गर्नुपर्ने त्यो व्यवहार गरिरहेका छैन भन्ने जुन पनि कुराहरू उठिरहेको छ कि यो सबै कुरा उसले दिएकोमा हामीले चाहिँ विभाजन गर्ने मात्रै भएको कारणले पनि हुन सक्दछ। त्यस कारण यो त यसको आर्थिक सम्बन्ध पनि हुन त यो राजनीतिक सम्बन्ध भएको कुरा हो, राजनीतिक दृष्टिकोणको कुरा हो। तैपनि राजनीतिक दृष्टिकोण भने पनि सँगसँगै अर्थनीति पनि त्यही सँगै आउने भएको कारणले किन फेरि पनि हाम्रो राजनीतिक उद्देश्यलाई राजनीतिक एजेन्डालाई कार्यान्वयन गर्ने, त्यसलाई अगाडि बढाउने भने त फेरि पनि अर्थले नै अर्थनीति नै कस्तो बन्छ भन्ने कुरा हो। त्यस कारणले चाहिँ त्यो कुरामा चाहिँ हामी कम्तीमा हामी सक्षम छौँ। हामी सङ्घीय सरकारले हामीलाई अनुदान नदिए पनि, सङ्घीय सरकारले हामीले नदिए पनि हामी चाहिँ नि आत्मनिर्भर भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरा यदि आजको दिनमा या हामीले भोलि चाहिँ नि सङ्घीय सरकारलाई त्यो कुरा स्थापित गर्न सक्यौँ भने त्यो आज जुन सङ्घीयताप्रति या सङ्घ प्रदेश के अरे सङ्घीय सरकारमा सङ्घीय सरकारको प्रदेश सरकारहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्न सकिन्छ।
त्यही त, अब केन्द्रले छुट्याएको बजेट अहिले जति हो त्यो चाहिँ पर्याप्त भएन भन्दै हुनुहुन्छ तपाईँ। प्रदेशहरू आफ्नै खुट्टामा उभिन सक्ने अवस्था चाहिँ कहिले हुन सक्छ?
होइन, दुइटै छ। एउटा चाहिँ अहिले प्रदेश त्यो सङ्घीय सरकारले नदिने नै भन्ने त मेरो भनाइ होइन। सङ्घीय सरकारले किनकि इन्कम गर्ने या करको दायरा राजस्व सङ्कलन गर्ने ठुलो क्षेत्र सङ्घीय सरकारसँग छ, त्यसको विभाजन त हामीले पाउनै पर्यो, किनकि त्यो त हामीले नै तिरेको ट्याक्स हो, हामी सबैले तिरेको ट्याक्स हो, सबै प्रदेशले तिरेको ट्याक्स हो, फेरि घुमेर सङ्घमा केन्द्रित भएर त्यही ट्याक्स हामीलाई फिर्ता हुने हो। त्यस कारण मैले भन्नु खोजेको कुरा के भने सधैँ त्यो कुरा त्यो त हामीले प्राप्त गर्ने जे अधिकार हो त्यो त हामीले प्राप्त गर्नुपर्छ, त्यो त बढाउँदै लानु पर्यो, त्यो एउटा कुरा हो। तर हामीले आफ्नो आत्मनिर्भर हाम्रो अर्थतन्त्र पनि त आत्मनिर्भर हुनु पर्यो नि त। हामी आफू पनि, मैले अघि तपाईँलाई भने यति धेरै प्रशासनिक इकाइहरू हामीले थपेका छौँ, यति धेरै चाहिँ तपाईँको चालु खर्च हामीले चाहिँ नि वृद्धि गरेका छौँ भनेर भने त्यसलाई हामीले कसरी म्यानेज गर्ने त? भोलि अब आज मात्रै बजेट बनाएर त भएन नि त। आज त हामी बनाउँला बजेट, आज जे छ त्यो कारणले हामी बनाउँला, तर अर्को वर्षको लागि पनि बजेट चाहियो नि हामीलाई त, होइन? अर्को वर्ष हामी हरेक वर्ष बजेट घटाउँदै जाने अनि बजेट नै नहुने अवस्थामा पुग्यौँ भने त हाम्रो त यो के अरे चाहिँ नि संरचना नै फेलियर हुने अवस्था आउन सक्छ। त्यस कारणले चाहिँ नि हामीले यो कुरालाई म किन फेरि पनि जोड दिइरहेको छु भने आत्मनिर्भर बन्ने कुरालाई या हाम्रो राजस्वको दायरालाई बढाउने कुरालाई एउटा सङ्घीय सरकारले दिने कुरा छँदैछ, त्यो सङ्घीय सरकारले अझै धेरै दिनुपर्छ भन्ने कुरामा मेरो भनाइ छँदैछ। किनभने त्यो अब धेरैभन्दा धेरै कामको दायरा प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ, अझै पनि धेरै कुराहरू हस्तान्तरण भएका छैनन्। त्यो गर्दै जाँदा खर्चको पनि वृद्धि हुन्छ, त्यसको व्यवस्थापन गर्दै जानुपर्छ र सँगसँगै प्रदेशले पनि आफ्नो चाहिँ नि अर्थतन्त्रमा चाहिँ नि आफ्नो आन्तरिक राजस्वको वृद्धि चाहिँ गर्दै लैजानुपर्छ भन्ने।
तर अब तपाईँले भने जस्तै यो व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी क्रियाकलापहरू त प्रदेशहरूबाट अथवा स्थानीय तहहरूबाटै भइरहेछन् नि। जस्तो अन्य प्रदेशमा हेर्नुभयो भने प्रदेशको मन्त्रालयको सङ्ख्या हामी संरचना कम गर्ने, भौतिक पूर्वाधारहरू लगायतका कुराहरूमा जोड दिँदै खर्च कटौती गर्ने भनेर भन्छौँ, तर मन्त्रालयको सङ्ख्या बढाउँदै लैजान्छौँ। यसले त झन् खर्च त घट्ने होइन, झन् बढ्ने, अनावश्यक खर्च बढ्ने काम भइरहेछ नि त।
होइन, त्यही त त्यसमा चाहिँ कुरा के छ भने एउटा चाहिँ हाम्रो प्रदेशको यो मन्त्रालयहरूको जुन सङ्ख्या र कामको बोझ छ त्यो घटाउनु पर्ने अवस्था चाहिँ छ होइन। अब एउटै मन्त्रालयमा 5-7वटा 8-10वटा मन्त्रालयहरू पनि एकै ठाउँमा भएको कारणले कामलाई व्यवस्थित गर्ने र अगाडि बढाउने कुरामा समस्याहरू छन्। अब यसमा चाहिँ प्रशासनिक खर्च घटाउने र विकास खर्च बढाउने भनेको चाहिँ मैले अघि तपाईँले भने जस्तै हामीले यदि राजस्वमा वृद्धि गर्न सक्यौँ र बजेटको आकार नै बढायौँ, बजेटको आकार नै बढ्यो भने बजेटको आकार नै बढाइदिनु पर्यो। त्यसको लागि बजेटको आकार बढाउनुको लागि हामीसँग इन्कम सोर्स हुनु पर्यो। हो, त्यहीँनिर हो, इन्कम सोर्स वृद्धि गर्ने र बजेटको आकार बढाउने बित्तिकै अहिले भइरहेको प्रशासनिक खर्च त हाम्रो स्वतः कम हुन आउँछ नि त, कम भयो नि त त्यो खर्च। अब दुईवटा तरिका हो, एउटा हामीले त्यो बजेटको आकार बढाउनु पर्यो, आम्दानीको स्रोत वृद्धि गर्नु पर्यो र अहिले भइरहेको प्रशासनिक खर्चभन्दा विकास बजेट धेरै बनाउनु पर्यो। त्यो भनेको पनि प्रशासनिक खर्च घटेको हुन्छ। अर्को भनेको अहिले भइरहेकै हाम्रा संरचनाहरूलाई नै जति अनावश्यक संरचनाहरू बनेका छन् या बनाइएका छन्, बनाउन लागि छ भने त्यो संरचनाहरूलाई कटौती गर्ने हो। अर्को तलब भत्ता या अरू कुराहरूमा गर्ने जे खर्चहरू छन् त्यसलाई हामीले मितव्ययी बनाउने हो। या हाम्रा चाहिँ पदाधिकारीहरू, मुख्यमन्त्री, मन्त्री या अरू सांसद, अरू सबै पदाधिकारीहरूको चाहिँ नि हाम्रो चाहिँ जीवनशैलीले त्यसलाई घटाउने हो है। अब यो विभिन्न कार्यहरू हुन्छन्। त्यस कारणले यसमा चाहिँ अब प्रदेश सरकारको तर्फबाट नै अहिले नै यति धेरै संरचनाहरू अनावश्यक रूपमा संरचना बनिहालेको जस्तो त मलाई लाग्दैन, तैपनि अब केही बन्ने क्रममा बनिरहेको अवस्थामा त छ। तर सङ्घीय सरकारसँग भएका कतिपय संरचनाहरू जो हामीले आज भनौँ न, आजको दिनमा जुन हामी प्रविधिमा प्रवेश गरिरहेछौँ, हामीले आजको प्रविधिले कैयन धेरै काम मानिसहरूले दसौँजना मान्छेले सयौँजना मानिसले काम गर्ने काम एउटै मान्छेले गर्ने अवस्था आइसकेको छ। तर पनि हामीले चाहिँ नि त्यही पुरानै चाहिँ नि हामीले प्रविधि प्रयोग नगर्दा हामीसँग जे के अरे चाहिँ संरचना थियो त्यही संरचना राखिरहेछौँ क्या। त्यस्ता धेरै संरचनाहरू छन्। अनि हामीले सङ्घमा आइसक्यौँ, सङ्घ के अरे सङ्घीयतामा आयौँ, प्रदेश सरकारहरू बने। तर पनि के छ भने प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि एउटै कामको लागि दुईवटा कार्यालयहरू सञ्चालन गर्नुपर्ने अवस्थाहरू आइरहेको छ भने त्यसलाई कटौती गर्नु पर्यो। त्यस कारण यस्ता धेरै जे कटौती गर्ने ठाउँहरू छन् त्यसलाई कटौती गरेर पनि हामीले फेरि विकास बजेट चाहिँ नि प्रशासनिक बजेट खर्चभन्दा विकास खर्च चाहिँ बढाउन सक्ने अवस्थाहरू हुनसक्छ। अब यो बारेमा व्यापक रूपमा हामी छलफल गरेर एउटा राम्रो रिसर्च गरेर यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने क्रममा चाहिँ जानै पर्छ जस्तो लाग्छ।
अब हजुर, अब यो विषयमा बाँकी बहस त हामी बजेट आइसकेपछि गरौँला। अहिलेलाई चाहिँ अब जस्तो तपाईँहरू भर्खर सरकार गठन भएको छ, तपाईँहरूको प्रतिपक्षी सशक्त छ, उसले यत्रो समयसम्म सरकार चलाएको अनुभव छ, सङ्ख्यात्मक हिसाबले ऊ बलियो छ। तपाईँहरूको सरकार निकै कमजोर धरातलमा बनेको छ। यस्तो कमजोर धरातलमा बनेको अथवा एकजना सांसद पनि यताउता गर्दाखेरि तपाईँहरूको बजेट पास हुन नसक्ने अवस्था पनि रहन सक्छ। तपाईँहरूले अब एक महिनाभित्रमा विश्वासको मत पनि लिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूको आधार कति बलियो छ, कुन धरातलमा उभिएर तपाईँहरूको सरकार बनेको छ?
होइन, अब यो त के हो भने हेर्नुहोस्, अब बहुमतले सरकार बन्ने हो, बहुमत छ र सरकार बन्यो। अब यसमा विश्वासको मत प्राप्त हुन्छ कि हुँदैन भन्दा विश्वासको मत प्राप्त हुन्छ। अब विश्वासको मत प्राप्त भइसकेपछि अब यो सरकार यदि पुरा कार्यकाल चलेन, यो सरकार पुरा कार्यकाल चलेन भने हामी जाने कहाँ हो भन्दाखेरि निर्वाचनमा हो। किनकि नयाँ सरकार त बन्दैन, हामी त यो धारा उपधारा 5 अनुसार बनाएको सरकार हो।
हजुर,
त्यस कारण अब हामी जाने त निर्वाचनमा हो। त्यस कारण म के देख्छु भने अब हामीले संसद विघटन रोक्नको लागि चारवटा दल मिलेर यति धेरै प्रयास गरेर अन्तिम अवस्थामा पनि हामीले झन्डै झन्डै, अब हुन त त्यो त्यतातिर अहिले प्रवेश नगरौँ कि झन्डै झन्डै हामीले पुष्टि गरेको बहुमत सङ्ख्या पनि पुष्टि बहुमत नभएको पुष्टि गरेर संसद विघटनको झन्डै झन्डै विघटनको तयारीसम्म थियो र हामीले हस्ताक्षर बुझाएर सशरीर उपस्थित भएर पनि फेरि प्रदेश प्रमुखको कार्यालयमा धरना गरेर मात्रै नियुक्ति लिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको थियो।
व्यवहारमा लागू नहुने अवस्था झन्डै झन्डै आएको थियो।
खैर त्यो अब गइसकेको कुरा हो, त्यतातिर म जान्न। तर मैले भन्नु खोजेको कुरा के हो भने अब यो सरकार ले विश्वासको मत प्राप्त गर्छ र बाँकी अवधि यो सरकार जान्छ, यसको कुनै पनि विकल्पै छैन। किनकि यसको विकल्प भनेको निर्वाचन हो, होइन? निर्वाचन गर्नको लागि या संसद विघटन हो। संसद विघटनको पक्षमा नरहेर त हामीले यति गरे हो भनेपछि कोही पनि मान्यज्यूहरू अहिले हुनुभएका बहुमत सदस्यहरूले त्यो बाटो त अँगाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो पूर्ण विश्वासका साथ हामी अगाडि बढौँ, हरेक कुरामा धेरै आशंका पनि गर्नु हुँदैन।
होइन, यहाँ चाहिँ कस्तो भयो भने जस्तो केन्द्र सरकारले को राजनीति जसरी अगाडि बढिरहेको छ त्यसैको सिको गरियो गण्डकी प्रदेशमा र तपाईँहरूले भन्नुभयो कि प्रदेश सभा विघटन हुन सक्ने अवस्था आयो, अब चुनावमा जाने, मध्यावधि चुनावमा जाने अवस्था छैन अहिले, यही सरकारलाई अथवा नयाँ बनेको सरकारलाई टिकाउँ भनेर तपाईँहरूले भन्दै गर्दा फेरि तपाईँहरूले भने जस्तै तपाईँहरूको दाबी अनुसार विश्वासको मत पाउन सक्नु भएन भने त चुनावी सरकार त तपाईँहरूकै हुन्छ, त्यो अब्जस त फेरि तपाईँहरूको थाप्लोमा आउँछ नि त।
हो, त्यही होइन, मैले त्यही भएर भनेको, जब हामीले यति गरेर सरकार बनाइ नै सक्यौँ भने अब फेरि संसद विघटन गर्ने र मध्यावधि निर्वाचनको पक्षमा को चाहिँ सांसद कुन चाहिँ मान्य उभिनु होला त नि भने गम्भीर प्रश्न, को चाहिँ उभिनुहुन्छ होला त नि? यस कोही पनि उभिने अवस्था छैन नि त। त्यस कारण त सरकारले
धेरै किन उभिनु पर्यो र दुईजना मात्र उभिए त पुगिगयो। फेरि
होइन, दुईजनाले पनि त आखिरीमा संसद विघटनको के अरे चाहिँ नि अभियोग त त्यही दुईजनाले लिनु पर्ला नि त। त्यो रिस्क त कसैले पनि लिनु
त्यो नैतिकता र देखिन्छ र राजनीतिक नेतृत्वमा अथवा राजनीतिक तहका व्यक्तिहरूमा।
होइन, त्यो रिस्क चाहिँ लिने कोही पनि मान्यज्यूहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अब यति यहाँ आइसकेपछि पार्टीको हिसाबले हेर्दा हाम्रोमा भनौँ न अरू तपाईँको अरू प्रदेशहरूमा पार्टीहरूको भित्रको विभाजनको कारणले यहाँले आशंका गर्नुभएको जस्तो कुराहरू जन्मिएको हो। हाम्रोमा चाहिँ नेकपा माओवादी केन्द्र, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा सबै पार्टीहरू चाहिँ अब एकजना स्वतन्त्र सांसद हुनुहुन्छ। यो सबै पार्टीहरूको बिचमा चाहिँ यो प्रदेशमा चाहिँ समस्या छैन। जहाँ समस्या थियो राष्ट्रिय जनमोर्चामा त्यो समस्या हल भइहाल्यो। अब सांसद कृष्ण थापा कारवाही नै भइसक्नुभयो, सांसदबाट हटि नै सक्नुभयो।
हामी नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेशका सांसद दीपक कोइरालासँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको सम्पर्क अलि एकछिनलाई टुटेको छ, हामी फेरि उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। खास गरी गण्डकी प्रदेश सरकारले आज बजेट ल्याउँदैछ, अन्य 7 प्रदेशमा जस्तै गण्डकी प्रदेशमा पनि बजेट आउँदैछ। गण्डकी प्रदेशको बजेट अलि बढी महत्त्वका साथ किन हेरियो भने नयाँ सरकार गठन भएको एक हप्ता पनि पुगेको छैन, 4 दिन मात्र गण्डकी प्रदेशले मुख्यमन्त्री पाएको छ र गण्डकी प्रदेशमा अहिलेसम्म पनि अर्थमन्त्रीको जिम्मेवारी कसैले सम्हालेको छैन। यो हिसाबले अघिल्लो सरकारले जसरी बजेटको तयारी गरिरहेको थियो, नीति तथा कार्यक्रमको तयारी गरिरहेको थियो, त्यसलाई निरन्तरता दिने गरी अहिलेको सरकार लागिरहेको छ र त्यही अनुसार आज बजेट आउँदैछ। हामी दीपक कोइरालासँग फेरि जोडेका छौँ। हजुर, हामी कुराकानी गर्दैथ्यौँ तपाईँहरूको स्थिरताको कुरा। अब जनमोर्चाले आफ्ना सांसदलाई एकजना कारवाही गरेर सर्वोच्च अदालतबाट पनि त्यसलाई सदर गरिसकेपछि तपाईँहरूलाई सङ्ख्यात्मक हिसाबले अलिकति सहज भएको होला होइन?
हजुर हजुर,
59जनामा झर्नुभयो अब 60बाट।
अघि नै मैले पृष्ठभूमिमा पनि भने 59 जना हुँदाखेरि हामीलाई 30 जनाको बहुमत नै हो, हामीसँग 31 जना हुनुहुन्छ। त्यस कारणले त्यो पनि एउटा कम्फर्टेबल अवस्था हो। र अर्को कुरा चाहिँ के हो भने मैले तपाईँलाई भन्दै थिएँ, पार्टीहरूको बिचमा आन्तरिक विवाद भएको कारणले अरू प्रदेशहरूमा समस्या आएको हो। तर हाम्रोमा चाहिँ के छ भने पार्टीहरूमा विवाद छैन, आफ्नो पार्टीमा काहीँ पनि विवाद छैन। अब त्यो नभएको कारणले पार्टीको कारणले अरू फेरि व्यक्तिगत के अरे चाहिँ रूपमा पनि हेर्दाखेरि चाहिँ नि जो 31 जना मान्यज्यूहरू हामी छौँ सबै नै त्यो यसलाई चाहिँ कुनै पनि हालतमा यो विघटन रोक्नुपर्छ भनेर बडा एकदमै मेहनत गर्नुभएको मान्यज्यूहरू हुनुहुन्छ। त्यस कारणले त्यो अवस्था चाहिँ आउँछ भन्ने चाहिँ म कल्पना पनि गर्नु
अब तपाईँहरूको सरकार बनेको बेलादेखि नै अलिकति विवादास्पद निर्णय भएको अथवा त्यो छलफल भएको भनियो बाहिर सामाजिक सञ्जालमा र आम नागरिकले पनि त्यसको विरोध गरे। भनेको तपाईँहरूको सरकार बनेको पहिलो मन्त्रीपरिषद बैठकले नै पूर्व मुख्यमन्त्रीहरूको अथवा पूर्व पदाधिकारीहरूको सेवा सुविधा, तलब भत्ता लगायतका निर्णय गर्यो भनेर तपाईँहरूमाथि आलोचना भयो। तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने अथवा तपाईँहरूको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई अलिकति ध्यान आकर्षण गराउनु पर्ने थिएन?
होइन। यो बारेमा चाहिँ नि अब खास गरिकन यही कुरा पनि जसो हाम्रोमा अहिले अब पहिलोपटक भनौँ न, पहिलोपटक मुख्यमन्त्री पूर्व हुनुभयो, पूर्व मुख्यमन्त्री हुनु भइसकेको प्रदेशकै एउटा नेतृत्व गरिसक्नु भएको, त्यो पनि अब स्थापना कालको संस्थापक मुख्यमन्त्री हुनुभएको कारणले उहाँलाई केही सम्मान गरौँ या केही सुविधा दिउँ भन्ने कुरा त्यति एकदमै चाहिँ नि अनावश्यक या नाजायजै कुरा जस्तो त मलाई लाग्दैन हेर्नुहोस् होइन। किन सबै पूर्व पदाधिकारीहरूले सेवा लिइरहनु भएको छ।
होइन, समयका हिसाबले प्राथमिकता केलाई दिनुपर्ने थियो त्यतातिर प्राथमिकता अलि क्रम पुगेन कि भन्ने कुरा।
तर प्राथमिक तपाईँले भन्नुभयो जस्तै तपाईँले बाहिर एउटा त्यस कारण एउटा चाहिँ बाहिर भए निर्णय भए जस्तो नै क्याबिनेटले निर्णय गरेको होइन नै भनेर क्याबिनेटले भनिराखेको छ। अर्को कुरा चाहिँ जस्तो त्यो दिन भएको अरू निर्णय पनि भएका छन् होइन, त्यो निर्णयको चाहिँ नि कम प्रचार भएर यसको बढी प्रचार भयो। जहाँसम्म तपाईँले प्राथमिकताको कुरा गर्नुभयो, त्यही दिन पहिलो क्याबिनेटले नै नगरिकन अरू कुनै तरिकाबाट गरेको भए पनि त हुन्थ्यो नि भन्ने जे कुराहरू छन् त्यो चाहिँ त्यसरी गर्नु पाएको भए राम्रो हुन्थ्यो। यहाँले भन्नुभएको नै कुरा राम्रो हो। त त्यस कारणले चाहिँ नि प्राथमिकता त्यो होइन, प्राथमिकता त्यसमा दिनुपर्छ भन्ने कुरा पनि होइन। तर एउटा पूर्व मुख्यमन्त्री, संस्थापक मुख्यमन्त्री जो मुख्यमन्त्रीबाट जाँदैछ उसलाई केही राज्यको तर्फबाट या केही पूर्व पदाधिकारीको रूपमा चाहिँ एउटा सम्मान गरौँ भन्ने कुरा नै त्यति धेरै चाहिँ नि अनावश्यक कुरा जस्तो त मलाई लाग्दैन, किन सबै पूर्व पदाधिकारीहरूले सुविधा प्रयोग गरिरहनु भएकै छ। तर पनि त्यसलाई अझै त्यसलाई पनि मितव्ययी कसरी बनाउने होइन, कमभन्दा कम मितव्ययितामा कसरी ल्याउने होइन, त्यो चाहिँ नि त्यो एउटा चाहिँ नि पहल चाहिँ नि हामीले गर्नु पर्थ्यो र त्यही पहिलो नै दिनको क्याबिनेटमा नगरे भए पनि त हुन्थ्यो नि भन्ने जहाँसम्म कुरा छ, त्यो चाहिँ अलिक प्राथमिकता त्यतातिर हो कि भन्ने जसरी पनि विषयहरू आए, त्यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने कुरा हामीले पनि राख्यौँ। खैर अब यो अरू कुराहरूमा आगामी दिनमा यी कुराहरू करेक्सन हुँदै जाँदैन।
हजुर हुन्छ, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको तर्फबाट गण्डकी प्रदेशका सांसद दीपक कोइराला। उहाँसँग हामीले गण्डकी प्रदेशमा आज आउन लागेको बजेट, त्यसका सम्भावना र चुनौतीहरू के के छन्, किनभने गण्डकी प्रदेशमा नयाँ सरकार गठन भएको 4 दिन मात्र भएको छ। गण्डकी प्रदेशले अर्थमन्त्री समेत नयाँ बनाउन सकेको छैन। यिनै विषयमा अब को प्रदेश सरकार कसरी अगाडि बढ्छ, त्यो बजेटलाई कार्यान्वयन गर्ने चुनौतीहरू के के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।